यो चाहिँ हाम्रो 2 लिटर दुध यसरी भर्खरै फर्स्टमै बसालिरहेको छु, किन भन्दा 1.5 घन्टा जस्तो यहाँनिर घटाएर उमालेर बनाउनु पर्ने अवस्था हुन्छ। यो खिर होइन, यो चाहिँ एउटा मिठाई हो होइन, मिठाईको नाम दिएको छु। र प्लस यहाँनिर फेरि हाम्रो चामल यसरी धोएर रेडी गरिसकेको छु। हेर्नुहोस् न, यहाँनिर हाम्रो चाहिँ यो 2 लिटर खिर चाहिँ यसरी बिस्तारै बन्दै हुनुहुन्छ होइन। 1 घन्टा जस्तो पुरा भयो, अब चाहिँ मैले आधी घन्टा जस्तो बनाउनु पर्छ अझै होइन। मसलाहरू त्योहरू सबै राख्न बाँकी छ। अनि खिर भइसकेपछि चाहिँ मैले बल्ल हाम्रो यो चिकनतर्फ लाग्छु भनेर यहाँनिर सोचिरहेको छु, किन भन्दा टाइम पनि अलिकति बाँकी छ नि त। अनि त्यो हुनाले चाहिँ हेर्नुहोस् त, यहाँनिर हाम्रो यो 2 लिटर खिर पनि मैले एकदमै रेडी गरिसकेको छु। तर एकदमै तातो हुनुहुन्छ, मन तातो भइसकेपछि चाहिँ बल्ल प्याकिङ गर्नुपर्छ। यो खिर भनेको चाहिँ हाम्रो कतिलाई थाहा छ होला सायद होइन। हामीले यो खिर चाहिँ चिसो खाने हो कि, अझै बासी भयो भनेदेखि चाहिँ एकदमै मिठो। किन भन्दा खिर भनेको त मिठाई हो, यसलाई इङ्ग्लिसमा के भन्नुहुन्छ, डेजर्ट, त्यो टाइपको हो नि त। अनि त्यो हुनाले अनि मेरो चाहिँ फेरि यो खिरै होइन, मैले त मिठाई नै भन्छु। अहिलेसम्म जतिले पनि खानु भएको छ, कस्तो मिठो माइजू भन्नुभएको छ कि, यसको लागि धेरै धेरै धन्यवाद। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। कस्तो अँध्यारो अँध्यारो भइरहेको, हेर्नुहोस् न, बाहिर पानी पर्ला जस्तो पनि भइरहेको छ र चर्को घाम पनि लागिरहेको अवस्था के, बादल बुदुल र घाम पनि। अनि बाहिर हेरिरहेको म फेरि बोल्दा बोल्दै यहाँनिर होइन। अनि फेरि यो हाम्रो भदौरे घाम, भदौरे घामको त फेरि कुरै नगर्नुहोस्, यहाँनिर गर्मी कति। फेरि म त डेली बिहान 6 बजे उठेर नुहाउँछु, दिनभरि कस्तो गर्मी हुने के। फेरि पानी एकदमै खेलाउनुपर्छ मलाई चाहिँ होइन। फर्स्टमा देखिसक्नुभयो हजुरले चाहिँ खिर मैले यसरी अलरेडी त्यहाँनिर बसाइसकेको छु र पाकी पनि सकेको छ, यहाँनिर राख्नुपर्छ होइन। हजुरले चाहिँ अर्डर गर्नुको लागि चाहिँ मेरो नम्बर 9807429735 है त। घामको कुरा गर्दा गर्दा फेरि यहाँनिर अरू कुराहरू गर्न बिर्सेछु क्या। अनि हजुर यदि मेरो हातको खाना खान चाहनुहुन्छ, मेरो घरको सफा यो खानाहरू खान टेस्ट गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ सम्झिन सक्नुहुनेछ। टाइटलमा पनि हुन्छ नम्बर र प्लस थम्बनेलमा पनि मैले राखेको छु होइन। भ्युज पनि खै आजभोलि के भएको, युट्युबले के गरिदिनु भएको, कन्ट्रोभर्सीतिर मात्रै एकदमै धेरै धेरै भ्युजहरू आउने होइन। अनि अब जुन यो मेहनत गरेको भिडियोमा चाहिँ यहाँनिर अब मेरो भ्युज त जिरो बनाइदिन बाँकी छ युट्युबले, युट्युबको हाम्रो महाराजले जिरो भ्युज, जिरो भ्युज गरिदिए पनि हुन्छ भनेर त्यही आशमा छु। हिजो राखेको भिडियो अहिलेसम्म यहाँनिर 600-700 पुगेको छैन, किन यस्तो भयो? म त एकदम अचम्मित छु। फेरि मान्छेलाई त्यो अस्ति पनि भनेको थिएँ, त्यो नचाहिने कन्ट्रोभर्सीहरू हुन्छ नि, त्यहाँतिर धेरै बुझ्न मन लाग्दो रहेछ। अनि त्यहाँतिर वारेर हेर्न जानुहुन्छ, अनि त्यहाँनिर भ्युज बढी आउने, मेहनतको भिडियोमा त यहाँनिर केही पनि छैन। यो हजुरले सेयर गरिदिनु होला, किन भन्दा कतिलाई थाहा हुँदैन होइन, यहाँनिर यसरी घरमा खाना पाउँछ भनेर। हजुरले यदि सेयर गरिदिनु भयो भनेदेखि चाहिँ त उहाँले थाहा पाएर अर्डर गर्नुहुन्छ होइन। यो कुनै रेस्टुरेन्ट होइन, आफ्नो घर हो, घरको खाना चाहिँ हजुरले यसरी ट्राई गर्न सक्नुहुन्छ है त। नम्बर फर्स्टमा दिएको छु। र यहाँनिर खिर मैले एकदमै रेडी गरिसकेको छु, बट्टामा यसरी प्याकिङ गर्न जाँदैछु। यो चाहिँ मैले पठाउनु पर्नेछ ताचल। दिदीले चाहिँ पहिला हामी आमा बुहारी काम गर्दाखेरि खाना अर्डर गर्ने गर्नुहुन्थ्यो। मेरोमा चाहिँ यहाँनिर फर्स्ट टाइम हो, खिर खानु पऱ्यो बहिनी भन्नुभएको थियो हिजो बेलुका म्यासेज गरेर। हुन्छ नि दिदी भनेर चाहिँ मैले यहाँनिर खिर प्लस हाम्रो चिकन ग्रेभी चाहिँ 1 केजी अनि खिर चाहिँ 2 लिटर, किन भन्दा 6-7 जना हुनुहुन्छ, मिठो चिज धेरै पनि खाइन्छ। अनि त्यो हुनाले चाहिँ खिर 2 लिटर अनि ग्रेभी चाहिँ हाम्रो चिकनको 1 केजी है त। अब चाहिँ म खिर राख्न जाँदैछु यहाँनिर। युट्युबको एकदमै यहाँनिर बुझ्नै गाह्रो के गाइजहरू, हेर्नुहोस् न, 25-26 हजार सब्सक्राइबरहरू कहाँ जानुभयो होला, मेरो दङ्ग पर्छु के। अनि मामाले भन्नुहुन्छ यो युट्युबमा छ नि नयाँ नयाँ कन्टेन्टहरू, त्यो कन्ट्रोभर्सीहरू भयो भनेदेखि चाहिँ धेरै भ्युज आउँछ। यो डेली एउटै भयो नि त मेरो, अनि त्यो भएर चाहिँ मान्छेलाई हेर्न पनि दिक्क लागेको हो कि त्यो पनि हुनसक्छ होइन। अब नयाँ नयाँ कन्ट्रोभर्सी त कहाँबाट लिएर आउनु, फेरि हाम्रो यो फ्यामिली च्यानल हो, हाम्रो च्यानलमा कुनै पनि कन्ट्रोभर्सी हुँदैन। र यो चाहिँ हाम्रो एउटा फ्यामिली च्यानल र प्लस फुड च्यानल, अलिक टाढा बोलेँ कि म, फुड च्यानल कि चाहिँ हामी यहाँनिर च्यालेन्ज गर्छौँ कि भनेदेखि खाना बनाएर पठाउँछौँ होइन, अनि के भनेदेखि हाम्रो फ्यामिली गेट टु ग्यादरिङ यहाँनिर खानपिन भइरहेको हुन्छ कि चाहिँ भनेदेखि सपिङ हुन्छ। अरू कन्ट्रोभर्सी हाम्रो च्यानलमा छिर्दैन गाइजहरू। अनि त्यो भएर पनि हाम्रो भिडियो मन पराउनुहुन्न कि जस्तो लाग्छ कि मलाई चाहिँ है त। बल्ल हाम्रो चिकन ग्रेभी, चिकन पखालेर क्लिन गरेर राख्नै बाँकी छ। यो चाहिँ हाम्रो खिर होइन, मिठाई हो, एकदम मिठो मिठाई, डेजर्ट।
बजेको मलाई एकदमै मनै पर्दैन। के भन्नु, हेर्नुहोस् न, अब यो कोतार्नै पर्यो, बजिहाल्छ है। ठ्याक्कै हाम्रो 2 लिटर खिर 1-1 केजीको भाँडोमा पुरा हुन्छ यहाँनिर, हेर्नुहोस् त। ल, भाँडो खाली, भाँडो धुनुपर्छ। अनि फर्स्टमा पनि भनेको छु, फ्यामिली गेट टुगेदरिङ, साथीभाइ हामी जम्काभेट भइन्छ कहिलेकाहीँ होइन। अनि दर्खाने दिन पनि आइसकेको छ यहाँनिर। हजुरले एक दिन अगाडि भन्न सक्नुहुनेछ। कुनै पनि हजुरले चाडहरू त्योहरूको लागि चाहिँ मलाई एक दिन अगाडि खबर गर्नुभयो भनेदेखि चाहिँ एकदमै सजिलो हुन्छ। किन भन्दा यो हाम्रो घर हो, यहाँनिर अलरेडी सामानहरू केही हुँदैन। यहाँनिर अब मैले जुन यो चिकन ग्रेभी बनाउनु पर्ने छ, अदुवा लसुन पेस्ट गर्नु केलाउनु बाँकी छ। अनि त्यो भएर चाहिँ हजुरले एक दिन अगाडि भनिदिनु भयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। त्यो बासी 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 त्यो चाहिँ हुँदैन घरमा, किन भन्दा हामी आमा छोरा दुईजना छौँ, सादा बिहान बेलुका दाल भात तरकारी खान्छौँ। हजुरले अर्डर गर्नुभयो भनेदेखि चाहिँ बल्ल सामानहरू लिएर आएर चाहिँ म बनाउने गर्छु है त। गाइजहरू, कन्ट्रोभर्सीतिर नलाग्नुहोस्, किन भन्दा कन्ट्रोभर्सीले दिमागै एकदम चड्किने फुट्ने अवस्था हुन्छ। त्यो भनेको चाहिँ एकदम नकारात्मक जस्तो लाग्छ क्या मलाई। नचाहिने फाल्तु कुराहरू किन हेर्नु होइन, त्यहाँतिर त्यो ध्यान दिने होइन, बरु त्यो नचाहिने कुरा हेर्नुभन्दा आफूलाई टाइम दिने। हेर्नुहोस् त यहाँनिर आफूलाई टाइम दिने, दिनभरि पानी पेलिरहने शरीरमा, स्वास्थ्यको लागि राम्रो हुन्छ। फेस केयर गर्नु, कपाल केयर गर्नु, हेर्नुहोस् त लाइफ कस्तो रमाइलो छ। त्यो बेकारको फाल्तु कुरातिर लाग्नु हुँदैन। यदि हजुरले आफूलाई ध्यान दिनुभयो भनेदेखि चाहिँ हामी 5 वर्ष बाँच्ने 6-7 वर्षसम्म बाँच्न सकिन्छ। मैले भन्नु खोजेको चाहिँ यहाँनिर पानी बढी पेल्ने, स्वास्थ्यको लागि के राम्रो हुन्छ खाना त्योतर्फ ध्यान दिने, फेस कसरी राम्रो बनाउने, म यङ कसरी देखिन्छु त्यहाँतर्फ लाग्ने। हेर्नुहोस् त म 40 पुग्न लागिसकेको मान्छे, म नचाहिने त्यो कन्ट्रोभर्सीतिर कहिले पनि छिर्दैन। खाना बनाउने पठाउने हो, अनि फ्री टाइममा चाहिँ आफूले आफूलाई केयर गर्ने, यति हो मेरो काम। अनि हजुरहरूले पनि त्यो गर्न सक्नुहुन्छ, किन भन्दा 2 दिनको जिन्दगीमा त्यो फाल्तु कुराहरू सोच्ने नै होइन कि। दिमाग यस्तो हाम्रो सानो छ, यो सानो दिमागलाई चाहिँ धेरै एकदम तनाव दिनु हुँदैन है त। अब म मासु बनाउनुतर्फ लाग्छु है त। हाम्रो 1 केजी चिकन ग्रेभीको लागि चाहिँ चिकन मैले यसरी क्लिन गरेर राखिसकेको छु। ताचल दिदीले यसरी मलाई सम्झिनु भयो, धन्यवाद दिदी हजुरलाई। यहाँनिर हाम्रो 1 केजी मासु पनि मैले क्लिन गरेर होइन यसरी तेलमा फ्राई गर्दैछु। चिकन ग्रेभी पनि यसरी मैले रेडी गरिसकेको छु। तातो तातो पठाउनु पर्छ भन्दा पनि दिदीले बेलुका खाने भन्नुभएको छ। मैले चाहिँ यहाँबाट 4 बजे पठाइदिन्छु। दिदीले चाहिँ फेरि तताएर खानुहुन्छ होला सायद होइन, 4 बजे पठाइदिनु भन्नुभएको छ, तर खाने चाहिँ बेलुका। यहाँनिर चाहिँ यसरी हाम्रो 2 लिटर खिर मैले प्याकिङ गरिसकेको छु। अब चाहिँ मासु प्याकिङको लागि चाहिँ बट्टा यसरी रेडी गरिसकेको छु। हेर्नुहोस् त यहाँनिर मैले चाहिँ यो लास्टमा 1 केजी चिकन ग्रेभी यसरी प्याकिङ गरेको छु। अब चाहिँ छिटो गरी पठाउनु पर्छ। ताचल दिदीको खाना पनि मैले पठाइसकेको छु। अब एक भारी कपडा धुनु छ त्यहाँनिर। आज यहाँनिर बेडसिटहरू सबै निकालेको थिएँ। लेडिज प्रब्लम जुन हामी नुहाइधुवाइ गरेर एकदमै चोखेर सबै यहाँनिर निकालिन्छ भन्नाले मैले चाहिँ यो त 10 दिन 10 दिनमा चेन्ज गरिरहेको हुन्छु बेडसिटहरू। त्यही पनि हाम्रो यो एउटा हिन्दू धर्म अनुसार होइन, अब चोखो हुनुपर्छ भन्ने के, बिहानै नुहाइरहेको हुन्छु म। बिहान 6 बजे उठेर नुहाउने हो, फेरि नुहाउने पनि डेली हो फेरि। ल ठिक छ गाइजहरू, हजुर पनि यसरी खाना अर्डर गर्नु सक्नुहुन्छ। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।